नेपालको 5 दिने भ्रमणमा रहेका बेलायती राजकुमार ह्यारी भेटघाटमा व्यस्त। हिजो प्रधानमन्त्री ओलीसँग भेट, राष्ट्रपतिसँग आज भेटवार्ता। प्रतिपक्ष मात्र नभई सरकारप्रति सत्तापक्षीय दलहरू नै असन्तुष्ट। कालोबजारी अभाव र महँगी नियन्त्रण गर्न नसकेको आरोप खेप्दै। संघीय गठबन्धन नेपालबाट हिजो तराई र काठमाडौँमा विरोध प्रदर्शन, मागप्रति व्यवस्था गरी कडा आन्दोलन गर्ने चेतावनी। दैनिक 55 देखि 60 बुलेट ग्यास आयात भइरहेको आयल निगमको दावी, बजारमा एलपी ग्यास अभाव भने उस्तै। र रुसको रोस्तोभ अन दोनमा विमान दुर्घटना, 62 जनाको मृत्यु। टर्कीको इस्तानबुलमा भएको आत्मघाती बम विस्फोटमा 5 जनाको ज्यान गयो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। बेलायती राजकुमार Henry Charles Albert David Harry नेपालको 5 दिने औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आइपुग्नु भएको छ। नेपाल बेलायत कूटनीतिक सम्बन्ध स्थापनाको 200 वर्ष पुगेको सन्दर्भ पारेर बेलायती महारानीको प्रतिनिधिका रूपमा राजकुमार ह्यारी पहिलोपटक नेपाल आउनु भएको हो। ह्यारीले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्नुहुनेछ। त्यस्तै भूकम्पका कारण क्षतिग्रस्त ललितपुर र भक्तपुरका संरचनाको अवलोकनका साथै पीडितसँग भेट गर्नुहुनेछ। बेलायती दूतावासले सार्वजनिक गरेको भ्रमण तालिका अनुसार ह्यारी सोमबार बर्दिया जानुहुनेछ। बर्दियामा राष्ट्रिय निकुञ्जको अवलोकन र खौराहा नदीमा जलयात्रा गर्नुहुनेछ। त्यसैगरी स्थानीय डल्ला होमस्टेको अवलोकन गर्ने सोही दिन पोखरा प्रस्थान गर्ने कार्यक्रम छ। राजकुमारले पोखराको पर्वतीय श्रृङ्खलाको अवलोकन र भूकम्पबाट घर गुमाएका ब्रिटिस गोर्खा सैनिकका परिवारसँग पनि भेट गर्नुहुनेछ। त्यस्तै बुधबार राजकुमारले बालिका सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। सोही दिन कान्ति बाल अस्पतालबारे जानकारी लिने र सानो ठिमी प्राविधिक शिक्षालयमा पनि प्राविधिक शिक्षाबारे जानकारी लिने समेत कार्यक्रम छ। सन् 1852मा प्रधानमन्त्री जङ्गबहादुर राणाबाट प्रारम्भ भएको नेपाल बेलायत उच्चस्तरीय भ्रमण आदान प्रदानले त्यस यता निरन्तरता पाउँदै आएको छ। हालसम्म बेलायती महारानी एलिजाबेथबाट दुई पटक नेपालको भ्रमण भएको छ भने युवराज चार्ल्स, युवराज्ञी डायना, राजकुमार फिलिपले पनि नेपालको भ्रमण गरिसक्नु भएको छ। राजकुमार ह्यारी गणतन्त्र स्थापनापछि आउने पहिलो बेलायती भिभिआईपी हुनुहुन्छ। बेलायती राजकुमार ह्यारीले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ प्रधानमन्त्री ओली र राजकुमार ह्यारी बीच भेटवार्ता भयो। भेटका क्रममा बेलायत र नेपाली बीच रहँदै आएको सम्बन्धका विविध आयामबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। त्यस्तै भेटका क्रममा बेलायती राजकुमार ह्यारीले वन्यजन्तु संरक्षणबारे चासो राख्नु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रिमालले बताउनुभयो। बेलायती राजकुमार ह्यारी नेपाल प्रेमी हुनुहुन्छ। 32 वर्षीय राजकुमार ह्यारी पहिलोपटक नेपाल आउनु भएको हो। राजकुमार ह्यारीको नेपालप्रतिको मोह भने अफगानिस्तान युद्ध मैदानमा गोर्खा सैनिक साथ लडेदेखि झाँगिएको हो। हरि नेउपानेको रिपोर्ट।
बेलायती राजकुमार Henry Charles Albert David Harry 15 September 1984मा जन्मनुभएका ह्यारी पहिलो पटक नेपाल आउनुभएको हो। बेलायतका राजकुमार चार्ल्स र रानी डायनाका कान्छा सन्तान ह्यारीले बेलायतको बेदर्बी स्कुलबाट माध्यमिक तहको शिक्षा लिनुभएको छ। ह्यारीले बेलायतको इटन कलेजबाट सन् 2003मा ए लेभल अध्ययन पूरा गर्नुभएको छ। ग्रेजुएसनपछि उहाँले केही वर्ष अस्ट्रेलिया, अर्जेन्टिना र अफ्रिकामा बिताउनु भएको थियो। त्यस क्रममा उहाँले अफ्रिकी राष्ट्र लेसोथोमा अनाथहरूको अवस्था the plight of अर्फन्सबारे डकुमेन्ट्री बनाउनु भएको थियो। सन् 2005मा राजकुमार ह्यारीले रोयल मिलिटरी एकाडेमीबाट सैनिक अधिकृत तालिम लिनुभएको छ। झन्डै 10 वर्ष सैनिक सेवामा उहाँले बिताउनु भएको छ। सैनिक कमान्डरको रूपमा काम गर्नुभएका राजकुमार ह्यारीले सन् 2007-8मा 77 दिनसम्म अफगानिस्तानको हेलमन्ड प्रान्तमा गोर्खा सैनिक साथ काम गर्नुभएको थियो। सेप्टेम्बर 2012देखि सन् 2013सम्म पनि उहाँले अफगानिस्तानमा गोर्खा सैनिक साथ मिलेर तालिबान र अलकायदा विरुद्ध युद्ध गर्नुभएको थियो। स्कुल समयदेखि नै चञ्चले र रमाइलो स्वभावका राजकुमार ह्यारी नेपाललाई माया गर्ने बेलायती राजकुमार हुनुहुन्छ। प्राय जोखिमपूर्ण काम गर्न रुचाउने ह्यारी रग्बी, पोलो र स्कीका शौखिन हुनुहुन्छ। राजकुमार ह्यारीले अफगानिस्तानमा युद्ध बङ्करहरूमा एकसाथ लड्दा उहाँको सुरक्षा चुनौतीबारे विश्वभरका मिडियाहरूले समाचार बनाइरहेका थिए। तर अफगानिस्तानमा फर्स्ट गोर्खा बटालियन साथ रहेर संसारकै सुरक्षित ठाउँ गोर्खाहरूको बीचमा रहनु हो भन्ने अभिव्यक्ति दिएपछि गोर्खालीहरूप्रति बेलायती दरबारको मोह र आत्मीयता प्रदर्शित भएको थियो। सन् 1815 देखि बेलायतमा गोर्खा सैनिक कार्यरत छन्। ह्यारीले 5 दिने बसाइका क्रममा नेपालको कला संस्कृतिको अवलोकन, हिमाली क्षेत्रको पदयात्रा, भूकम्प पीडितका व्यथा सुन्ने कार्यक्रम छ। अर्कोतर्फ गत वर्षको विनाशकारी भूकम्पपछि पर्यटनमा छाएको मन्दी हटाउन तथा नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा थप वृद्धिका लागि बेलायती उच्च अधिकारीको यो भ्रमणले निकै टेवा पुर्याउने नेपाली अधिकारीहरूको अपेक्षा छ। बेलायती दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा राजकुमार ह्यारी नेपाली संस्कृति, पर्वतीय श्रृङ्खलाको अवलोकनका लागि निकै उत्सुक र नेपालीहरूको अतिथि सत्कारप्रति लालयित रहेको उल्लेख छ। सन् 1852मा प्रधानमन्त्री जङ्गबहादुर राणाबाट प्रारम्भ भएको नेपाल बेलायत उच्च स्तरीय भ्रमण आदान प्रदानले त्यसयता निरन्तरता पाउँदै आएको छ। हालसम्म बेलायती महारानी एलिजाबेथबाट दुई पटक नेपालको उच्च स्तरमा भ्रमण भएको छ। त्यस्तै युवराज चार्ल्स, युवराज्ञी डायना, राजकुमार फिलिपले पनि नेपालको यात्रा गरिसक्नु भएको छ। राजकुमार ह्यारी गणतन्त्र स्थापनापछि आउने पहिलो बेलायती VVIP हुनुहुन्छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 6 महिना लागेको छ। जनता र प्रतिपक्षी दल मात्र नभई यतिखेर सत्तापक्षीय दलहरू नै सरकारको काम कारबाहीप्रति सन्तुष्ट देखिएका छैनन्। कालोबजारी, अभाव र महँगी नियन्त्रण गर्न नसकेको आरोप सरकारले खेप्नु परेको छ। सबिन ढकालको रिपोर्ट।
असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको प्रमुख समस्या समाधान गर्न नसकेको, कालोबजारी, अभाव र महँगी नियन्त्रणमा ध्यान नदिएको भन्दै प्रतिपक्षमा बसेका दलहरूका साथै सत्ता पक्षले समेत विरोध गरेका छन्। शुक्रबार बसेको नेपाली कांग्रेसको नवनिर्वाचित केन्द्रीय समितिको बैठकले अहिलेको सरकारले कालोबजारी, महँगी नियन्त्रणमा ध्यान नदिएको र जनताप्रति उत्तरदायित्व नभएको निष्कर्ष निकालेको थियो।
अहिले इन्धनको आपूर्ति छ, कृत्रिम कालाबजारी छ, कृत्रिम महँगाई जुन किसिमले बढिरहेको छ त्यसलाई सरकार नियन्त्रण गर्न असफल भएको देखिएको छ र सरकार यसमा उदासीन देखिएको छ। त्यसकारणले पार्टीगत रूपमा जुन किसिमको संलग्नता यस विषयमा देखिरहेको छ यो पनि आपत्तिजनक विषय छ र यसलाई तत्काल सरकारको गम्भीर ध्यानाकर्षण गराउने र महँगी र कालोबजारी र तस्करी तन्त्र जुन निर्बाध ढङ्गले बढिरहेको छ र सरकार उदासीन देखिएको छ।
प्रतिपक्ष कांग्रेसले मात्र होइन, सत्तारूढ दल ए माओवादी, जनमोर्चा साथै आन्दोलनरत मधेसी मोर्चाको सरकारको काम कारबाहीमा चित्त बुझाएको छैन। नाकाबन्दी खुलेको 2 महिना लाग्दा पनि इन्धनको समस्या यथावत हुनु पनि जनता नै सरकारको चर्को विरोधमा छन्। विभिन्न दलका विद्यार्थी संगठनले पनि सरकारको संस्थागत भ्रष्टाचार र कालोबजारी गरेको भन्दै आवाज उठाइरहेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले राष्ट्रियताको पक्षमा केही सकारात्मक कदम चाले पनि जनताप्रति उत्तरदायित्व नभएको राजनीतिक विश्लेषकको बुझाइ छ।
अब जुन प्रतिकूल स्थिति हो, अन्तर्राष्ट्रिय जुन रूपमा नै नेपाललाई जसरी न्याक्ने खालको घेराबन्दी हाम्रो देशमाथि भइराखेको, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ सरकारले सामना गरेको हेर्दाखेरि चाहिँ सरकार भए जस्तो सरकारकै मातहतमा हामीहरू छौँ भने जस्तो। तर महँगी, अभाव, बेरोजगारी, युवाहरूको विस्थापन, शान्ति सुरक्षाको स्थिति, भ्रष्टाचार, घुसखोरी, यो कोणबाट हेर्दाखेरि चाहिँ सरकारहीन अवस्थामा, लथालिङ्ग अवस्थामा, न्यायको अवस्थामा हेर्ने हो भने त संवैधानिक सङ्कटकै अवस्था, अनिश्चयको अवस्था, यसलाई हेर्ने हो भने त सरकारहीन अवस्थामा, अस्तव्यस्त र लथालिङ्ग अवस्थामा रहेको।
केही दिनदेखि पेट्रोलको समस्या केही समाधान भए पनि ग्यास र डिजेलको समस्या 20बाट घटेर 19 भएको छैन। कालोबजारी र महँगीले जनताको ढाड सेकेको छ। दिनौं 12 घण्टाको अँध्यारोले जनता आजित छन्, तर सरकार भने उखान टुकाबाट मात्रै जनतालाई सहजता र सुविधा बाँडिरहेको जनगुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।
संविधानप्रति असन्तुष्टि राख्दै चरणबद्ध आन्दोलनमा उत्रिएको संघीय गठबन्धन नेपालले शनिबार तराई र काठमाडौँमा कालो झण्डा सहित विरोध र्याली निकाल्यो। आफ्नो मागप्रति सरकार उदासीन र कमजोर ठानेको भन्दै गठबन्धनले थप कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
तराईका जिल्ला र काठमाडौँमा निकालिएको कालो झण्डा सहितको विरोध र्यालीमा गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सम्बोधनमा नेताहरूले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोरी ठानेको र मागप्रति उदासीन भएको आरोप लगाए। गठबन्धनका नेताहरूले आफूहरूको माग सम्बोधनको लागि राज्यसँगको अन्तिम लडाईँको लागि चाँडै कडा आन्दोलन गर्ने घोषणा समेत गरे।
सुरुवात हो अर्को फेजको। यहाँहरूले क्लाइमेक्स पनि हेर्नुभयो।
स्टार्टिङ पनि हेर्नुभयो, अब अर्को फेजको स्टार्टिङ र क्लाइमेक्स फेरि हेर्ने अवसर पाउनुहुन्छ। त्यसका लागि एकदम प्यासेन्सका साथ वेट गरौँ, एकदम चाँडो आउँछ। त्यो भनेको अब धेरै छिटो तयारी हुँदैछ। अब यो गते यो दिन भनेर क्रान्तिको हुँदैन, तर के हो भने चाँडै यहाँहरूले पाउनुहुन्छ र आन्दोलनले अब राष्ट्रव्यापी रूप लिन्छ।
संविधान जारी भएपछि नेपाल भारतको सीमा क्षेत्रमा धरना दिएर नाका ठप्प पारेका दलका नेताहरूले अब भने नेपाल चीनको नाका पनि ठप्प पार्ने चेतावनी दिएका छन्। दक्षिणी नाका मात्र बन्द गर्दा जनतालाई मात्र कष्ट भएको भन्दै गठबन्धनले हिमाल, पहाड र तराई तिनै प्रदेशका जनतासँगको सहकार्यमा उत्तर र दक्षिणी दुवै नाका ठप्प पार्ने बताएका हुन्।
हिमाल, पहाड र तराई मिलेर विभेदका विरुद्ध लडाइँ लड्ने र विभेदका विरुद्ध पहिचानका लागि, स्वायत्तताका लागि, सुशासनका लागि र समावेशिताका लागि यो लडाइँ लड्ने हो। त्यस कारणले सीमाबाट सुरु भएर काठमाडौँ आयो, अब माथिसम्म जान्छ, जहाँसम्म हाम्रो सीमा पर्छ।
राज्यका सबै निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व, पहिचान र सामर्थ्यका आधारमा स्वायत्त क्षेत्र घोषणा, अल्पसंख्यक र पछाडि परेका वर्गलाई विशेष अधिकार दिनुपर्ने, राज्य पुनर्संरचनाको सीमाङ्कन पुनरावलोकन गर्नुपर्ने लगायतका माग राख्दै मधेसी मोर्चा लामो समयदेखि आन्दोलनमा छ। मोर्चाले आफ्नो शक्ति थप बलियो बनाउने भन्दै विभिन्न जातीय संगठन र दलहरूसँग सहकार्य गरी संघीय गठबन्धनको निर्माण गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
फौजदारी अभियोगका कारण सांसद पदबाट निलम्बित ल्यार्का लामालाई थप 3 दिन हिरासतमा राखिने भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पटक पटक विवादमा आइरहने लामाको ब्याङ्क लकरबाट गोली भेटिएको थियो। के छ त लामाको वास्तविकता? गजेन्द्र बस्नेतको रिपोर्ट।
वास्तविक नाम डाक्टर खेन्पो छिमे छिरिङ, चिनिने नाम ल्यार्काल लामा, पद सांसद। 2072 फागुन 30 गते सुन राख्ने लक्करमा गोली राखेका कारण प्रहरी फन्दामा परे ल्यार्काल। सांसद ल्यार्कालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको आरोपमा छानबिन थालेको थियो। यही क्रममा लामालाई समेत लिएर चैत 30 गते आइतबार अख्तियारको टोली दरबार मार्ग स्थित इन्भेस्टमेन्ट बैङ्कमा रहेको लामाको लक्कर खोल्न पुगेको थियो। तर अचम्म के भयो भने सुन वा डलर भेटिएला भनेर खोलिएको बैङ्कको लक्करभित्र बन्दुकमा प्रयोग गर्ने 14 राउन्ड गोली भेटियो। यही आरोपमा यिनलाई प्रहरीले तत्काल पक्रियो अनि भोलिपल्टै जिल्ला प्रशासन कार्यालयमा पुर्याएर 5 दिनका लागि थुनामा राख्ने म्याद थपेको थियो। शुक्रबार पुनः अनुसन्धानका लागि 3 दिने म्याद थपेको छ। ल्यार्काललाई कति सजाय? प्रहरीले ल्यार्काललाई हात हतियार तथा कर खजाना ऐन अनुसार मुद्दा अघि बढाएको छ। यो ऐनमा बन्दुकलाई हात हतियार अन्तर्गत राखिएको छ भने गोलीलाई खजाना अन्तर्गत राखिएको छ। ऐन अनुसार यस्तो कार्य गर्नेलाई ऐनको दफा 20(3 अनुसार 1 वर्षदेखि 3 वर्षसम्म जेल र 20,000देखि 60,000सम्म जरिवाना हुन सक्छ। को हुन् ल्यार्काल लामा? पहिलो संविधान सभामा ल्यार्काल एमालेबाट समानुपातिक सभासद थिए। सिन्धुपाल्चोक हेलम्बु 6 घर बताउने 53 वर्षीय लामाको प्रोफाइलमा 2057 सालदेखि राजनीतिमा लागेको उल्लेख छ। नेपाली राजनीति तथा धर्म क्षेत्रका विवादास्पद व्यक्ति हुन् लामा।
आपराधिक समूहले पनि राजनीतिलाई आफ्नो अस्त्र बनाउन दुरुपयोग गर्यो, राजनीतिले पनि अपराधीहरूलाई चाहिँ राजनीतिलाई नै आफ्नो पक्षमा पार्नको लागि, किनबेच गर्नको लागि लेनदेन गरे। यिनीहरू चाहिँ मामा भान्जा जस्ता हुन्। अपराधीले राजनीतिलाई आफ्नो मुखुन्डो बनायो, राजनीतिले अपराधीलाई आफ्नो मुखुन्डो बनाएर त्यसको फ्युजन अहिलेको नेपालको राजनीति हो र त्यसको पछिल्लो अत्यन्तै घिनलाग्दो दृष्टान्त चाहिँ ल्यार्केल लामा बनेका छन्। किनभने 57 सालमै काङ्ग्रेसले यिनलाई गुम्बा समितिको अध्यक्ष बनाएका थिए।
राजनीतिक व्यापार र धर्मसँग जोडिएका उनका धन्दालाई लिएर स्वदेशमा मात्र नभई विदेशी शक्तिहरू समेत सशङ्कित हुने गर्छन्। पैसाको लागि जे जस्तो तालमेल मिलाउन पनि सफल व्यक्ति हुन् लामा। यसरी पटक पटक चर्चामा आएका लामा अन्ततः फौजदारी अभियोग अन्तर्गत समातिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, राजनीतिको खोल ओढेर गरिने अपराधलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अपराधी गतिविधि त अब नेताहरूले बढाउने हो, हामी जस्तो सर्वसाधारणले होइन। अब उनीहरूले नियन्त्रण गर्नुपर्ने हो, नियन्त्रण गर्दैन, आफै गर्छन्, जनतालाई दोष लाउँछन् हो। अब यसमा भन्नु जनताले के, जनता फेरि तिनीहरूलाई भोट दिएर जितेर माथि पठाउँछ।
संरक्षण पाएको हुन्छ कि तिनीहरूले आफ्नो क्षेत्रबाट आफ्नो गुण मानव एउटा तपाईँ कस्तो हुन्छ भन्दाखेरि राजनीतिक दलहरूको संरक्षण भएर तिनीहरूले त्यस्तो अपराध गिरोहले अनि मौका पाउँछ। यदि तिनीहरूलाई निरुत्साहित गर्ने हो भने राजनीतिक क्षेत्रबाट तिनीहरूलाई टाढा गर्नुपर्छ।
आपराधिक मूलक घटनाहरू घटिरहेछन्। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ नेपालमा जनताहरूको नै सुरक्षा भइरहेको छैन, यो प्रशासनको नै एउटा कमजोरी हो भन्ने कुरा म।
हालचालै अब सभासदहरूको हातमा, सभासदहरूको लकरमा बन्दुक देखिनु सायद एउटा देशको लागि सबभन्दा यो जतिको ठुलो विडम्बना केही पनि हुन्न होला। देशको एउटा जिम्मा लिएर एउटा देश चलाउन जनताहरूबाट अब एउटा पूर्ण रूपमा एउटा समर्थन पाइरहेको अवस्थामा पनि यस्ता घटनाहरू घट्दाखेरि हाम्रो प्रशासनको पनि कमी कमजोरीहरू चाहिँ यसमा देख्न सकिन्छ।
अब यस्तै खालि पेसा अब उद्योगको रूपमा चाहिँ चलेको छ भने आफूले बेनिफिटको आधारमा चाहिँ राजनीति यस्तै किसिमको अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
मा सबैभन्दा हरेक कुराहरू निष्ठा र सत्यता राजनीति गर्ने चाहिँ अगाडि नबढ्ने भए, जो हरेक कुराहरू पैसाको चलखेल, पैसाको आम्दानी, पैसाको स्रोत भएकोले माथि जाने अवस्था भएको कारणले गर्दा त्यो हुन सक्ने अवस्था छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि दैनिक 55 देखि 60 बुलेट ग्यास आयात भइरहेको आयल निगमको दावी, बजारमा एलपी ग्यास अभाव उस्तै। रुसको रोस्तोभ अन दोनमा विमान दुर्घटना, 62 जनाको मृत्यु। टर्कीको इस्तानबुलमा भएको आत्मघाती बम विस्फोटमा 5 जनाको ज्यान गयो। र सुनसरीमा सम्पन्न इटहरी गोल्ड कपको उपाधि काकरभिट्टा ट्रेनिङ सेन्टर क्लबलाई फ्रेन्च क्लब बीआरसी भुटान टाई ब्रेकरमा पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मधेस आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दी खुले पनि त्यसको असर अझै हट्न सकेको छैन। बजारमा अझै पनि एक सिलिन्डर ग्यास पाउन उपभोक्ता हप्तौं लाइनमा बस्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सडक पेटीमा ग्यासको सिलिन्डरको लाइन छ। सिलिन्डरमा तालचा झुन्डिएको हप्तौं बितेको छ। बजारमा ग्यास व्यवसायीको मनपरी छ। सर्वसाधारण अझै ग्यास अभाव झेलिरहेका छन्। बढी रकम तिरे सहजै ग्यास पाइन्छ। सरकारले कायम गरेकै मूल्यमा ग्यास पाउन उपभोक्ताले अझै 15 दिनदेखि एक महिनासम्म कुर्नुपर्ने बाध्यता छ। नाकाबन्दी त खुलो तर खुलेन मन व्यवसायीहरूको।
यो व्यवसायीहरू के गर्छ भने नि, हाम्रो कुपन कुपन भन्छन्, कुपन कुपन भनेर के गर्नुहुन्छ उहाँहरूले भने नकुपनलाई पनि बढी पैसा लिएर दिइरहेछ के। हामीलाई त अनि 15-20 दिन लाइनमा बसाइदिन्छ। अब के गर्ने, यस्तो समस्या छ हेर्नु त। नाका खुलेर के गर्ने, मन खुलेको छैन मान्छेको, मन खुल्नु पर्यो नि, सबैभन्दा ध्यान खुल्नु पर्यो, के गर्ने, यस्तै हो भाइ।
हाफ ग्यास लगेर अब अस्ति सिद्धिया छ, फेरि अब के गरौँ के गरौँ, लाइन लाइन मान्छे पनि कोही छैन। अब भित्रभित्रै अलिअलि गरेर बेचेको छ नि जस्तो पनि लाग्छ। अब अलिअलि अब हामीले सोद्धा अब छैन, आइपुगेको छैन भन्छ नि। अब।
पछिल्लो समय ग्यास सहज हुन थालेपछि व्यवसायीले महँगो मूल्यमा सिलिन्डर नै बिक्री गर्दै आएका छन्। तर सिलिन्डर दिएर ग्यास खरिद गर्ने उपभोक्ताले भने महिना दिनसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। यसबारे नेपाल आयल निगमले अनुगमन र कारवाही अगाडि बढाएको बताउँदै आएको छ। तर किन देखिएन त अनुगमन र कारवाहीको प्रभाव बजारमा?
कसैले चाहिँ यदि पुरानो सिलिन्डर छ भने नयाँ सिलिन्डर साट्ने अथवा जस्तो एउटा कम्पनीको ग्यास सिलिन्डर मसँग छ त्यहाँ गयो भने म यो छैन अर्को लैजाऊ भनेर त्यसरी बाध्य पार्ने भन्ने किसिमको केही कुराहरू आएको हुनाले ती उद्योग र हामीले विक्रेताहरूका अनुगमनलाई अलिकति तीव्रता चाहिँ दिएका छौँ। यो सबै हुनुको पछाडि भनेको अलिकति आपूर्तिकै कारणले हो, आपूर्ति सहज भइसकेको छैन होइन, आपूर्ति नै बढाउनु पर्नेछ। अहिले विगत 8-10 दिनदेखि त आपूर्तिमा केही वृद्धि भएको छ, त्यो आइसकेको छ। त्यो आएको हुनाले चाहिँ अब आपूर्ति बिस्तारै सहज हुँदै जान्छ र जसले त्यस प्रकारको चाहिँ बदमासी गरेको छ हामीले अनुगमन बढाएर चाहिँ त्यसलाई त्यो प्रक्रिया रोक्ने, त्यसलाई कारवाही गर्नेतिर चाहिँ अगाडि बढाएका छौँ।
दैनिक 55 देखि 60 बुलेट ग्यास आयात भइरहेको निगमको भनाइ छ। 10 दिनभित्र पूर्ण रूपमा ग्यास सहज हुने निगमले बताइरहँदा बजारमा भने ग्यासको अभाव कायम राख्न व्यवसायी नै उद्धत देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
हरेक वर्ष हिउँदको समयमा देशका विभिन्न क्षेत्रमा आगलागीका घटना बढ्ने गर्छन्। आगलागी नियन्त्रणका लागि दमकल लगायतका आगो नियन्त्रण गर्ने उपकरणको पर्याप्त व्यवस्था नहुँदा क्षति न्यूनीकरण हुन सकेको छैन। शम्भु दंगालको रिपोर्ट।
तथा स्थानीय विकास मन्त्रालयका अनुसार देशका 217 नगरपालिका मध्ये 85वटामा मात्रै आगोलागी नियन्त्रणका लागि दमकल रहेको छ। अझै 132 नगरपालिकामा दमकल अभाव छ। अघिल्लो सरकारका पालामा नयाँ नगरपालिका थपिएसँगै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले दमकल खरिदका लागि नगरपालिकाहरूलाई 60 लाखका दरले 2 करोड 50 लाख रुपियाँ छुट्याएको थियो। तर सबै नगरपालिकाहरूले दमकल खरिद नगरेका कारण आगोलागीको जोखिम बढ्दो छ। जुद्ध बारुण यन्त्र कार्यालयको आँकडा अनुसार काठमाडौँ उपत्यकामा मात्रै वार्षिक 350देखि 400को हाराहारीमा आगोलागीका घटना हुने गरेका छन्।
चाहिँ यो आकस्मिक रूपमा हुने भएको हुनाले अब यसमा चाहिँ के कति चाहिँ साधन स्रोत र कति जनशक्ति चाहिन्छ भन्ने कुरोको चाहिँ हामीले यो पूर्वानुमान गर्नलाई अलि गाह्रो छ। अब यो चाहिँ अब सामान्य डे टु डे जुन किसिमको आगलागी हुन्छ काठमाडौँको हकमा वार्षिक रूपमा चाहिँ 350देखि 400वटाको हाराहारीमा चाहिँ आगलागी चाहिँ हुन्छ भनेपछि दैनिक एकवटा जस्तो चाहिँ घटना चाहिँ हाम्रो वार्षिक रूपमा चाहिँ हाम्रो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ।
आगोलागी नियन्त्रणका लागि दमकल तथा अग्नि प्रतिरोधी ग्यास लगायतका अन्य अत्यावश्यक उपकरण पर्याप्त नभएको अग्नि नियन्त्रकहरू बताउँछन्। पहाडी तथा ग्रामीण क्षेत्रमा चैत वैशाखको सुक्खायाममा आगलागीका घटना बढी हुने भए पनि सहरी क्षेत्रमा भने धेरैजसो load shedding, high voltage, gas leakage जस्ता कारण आगलागीका घटना बढी हुने गरेका छन्। विशेष गरी सहरी क्षेत्रमा 16 तलाभन्दा अग्ला भवन तथा अपार्टमेन्टहरूमा र वनजङ्गलहरूमा लागेको आगो नियन्त्रणका लागि आवश्यक उपकरण नभएको अग्नि नियन्त्रकहरूको भनाइ छ।
यो सुक्खा मौसमको बेलामा चाहिँ आगलागी भयो भने हामीसँग चाहिँ त्यो जङ्गलमा पुग्न सक्ने किसिमको हो दमकलहरू हामीसँग हुँदैन, किनभने दमकल जङ्गलमा चाहिँ रोड एक्सेस हुँदैन। रोड एक्सेस नहुनासाथ आगलागी हामीले ठुलो ठुलो हेर्नु बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। र अब त्यस्तो चाहिँ जङ्गल आगलागीको लागि रेस्पोन्स गर्नलाई विदेशतिर चाहिँ तपाईँको एरियल फायर फाइटिङ, हेलिकप्टरबाट चाहिँ फायर फाइटिङ गरिन्छ, हेलिकप्टरले पानी चाहिँ डिस्चार्ज गर्छ। अब हामी कहाँ चाहिँ त्यो खालको चाहिँ सुविधा छैन।
नेपालमा आगलागी नियन्त्रणमा सहयोग पुर्याउन विषम 1994मा जुद्ध बारुण यन्त्रको स्थापना भए पनि नेपालमा अग्नि नियन्त्रणका लागि अत्याधुनिक प्रविधि भित्राउन सकिएको छैन, जसले गर्दा समयमै आगलागीबाट हुने क्षति कम गर्न सकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दंगाल, काठमाडौँ।
कामदारलाई विदेश लग्ने विषयमा ठगी गरेको भन्दै प्रहरीले केही साता अघि म्यानपावरमा छापा मारेको थियो। यही विषयलाई लिएर म्यानपावर व्यवसायीहरू फागुनको 23 गतेबाट व्यवसाय नै बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। परिणाम यसको असर चौतर्फी देखिन थालेको छ। गजेन्द्र बस्नेतको रिपोर्ट।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार म्यानपावर कम्पनी बन्द हुनु अघि दैनिक 1500 बढी युवा वैदेशिक रोजगारीका लागि जाने गर्थे, तर अहिले यो संख्या घटेर 700-800 को हाराहारीमा आएको छ।
अब डाटा तथ्याङ्क त अब ठ्याक्कै यति नै भन्न त सकिँदैन, त्यो डेटै हेर्नुपर्छ, तर चाहिँ अहिले कमी चाहिँ आएको पक्का हो। होइन, त्यसरी 1600 भएर घट्दै घट्दै आउँदा अन्य देशको कारणले पनि घटेको हुनुपर्छ। अब अहिले चाहिँ हजारभन्दा घटी नै छ।
किन आयो त यो समस्या? केही समय अघि प्रहरीले कामदारलाई विदेश लगेर अलपत्र पारेको र ठगी गरेको भन्दै राजधानीका 17वटा म्यानपावरमा छापा मारेको थियो। प्रहरीको यो छापा मार्ने शैली कानुन विपरीत भएको भन्दै म्यानपावर व्यवसायीले आफ्नो व्यवसाय नै अनिश्चितकालका लागि बन्द गरेका छन्।
सम्मानित किसिमबाट आफ्नो एउटा व्यवसायलाई अगाडि बढाउने किसिमको परिपाटीबाट कानुनलाई निर्देशित गरिदिएन। गभर्मेन्ट आफै मिसअन्डरस्ट्यान्डिङको बाटोमा गयो, जसले गर्दाखेरि व्यवसायीहरू असाध्यै असाध्यै असुरक्षित भए।
सारा व्यवसायीलाई नै आतङ्कित बनाएर यो चाहिँ नि धराशायी धरपकड भएको कारणले गर्दाखेरि हामीले एकबद्धता स्वरूप हामीले वैदेशिक रोजगार सङ्घबाट अहिले चाहिँ अब यो व्यवसाय हामी एक नभएको कारणले यसको फाइदा सरकारले लियो। हामीलाई चाहिँ नि एकबद्धता भएर हामीले आन्दोलन गर्नु जरुरी छ भनेर अहिले सबै व्यवसायीहरूले म्यानपावर अफिसहरू बन्द गरेको अवस्था हो।
नीति र गाइडलाइन भन्ने एउटा हुनु पर्यो नि। ठिक छ, कुनै पनि नपठाऊँ, पठाउने हाम्रो मनसै छैन, मनसै कसै छैन। अहिले सारा चिज सारा चाहिँ आएर थुपारेर बुझ को हो त, को निकाय को हो त, वैदेशिक रोजगारको हेर्ने निकाय को त?
व्यवसाय नै ठप्प हुँदा यसको प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि सडकमा साना व्यवसाय गर्दै आएकादेखि धेरै होटल, गेस्ट हाउस तथा रेस्टुरेन्टहरूलाई समेत नराम्रो परेको छ।
यसमा अहिले चाहिँ एकदमै इफेक्ट छ सर यसको। अब किन भनेपछि तपाईँको अब नेपालको कुल ग्रास्त उत्पादनकै तपाईँको 25% त वैदेशिक रोजगारबाटै आउँछ हाम्रो रेमिटेन्सहरू।
हुन पनि दुई सातादेखि बन्द भएका देशभरका 754 म्यानपावर कम्पनीहरू अझै बन्द छन्। प्रहरीको कदम विरुद्ध अनिश्चितकालीन कम्पनी बन्द गरेपछि अहिले पेसा नै परिवर्तन गर्न बाध्य हुनुपर्ने अवस्था आएको म्यानपावर व्यवसायीहरू बताउँछन्।
वैदेशिक रोजगार सम्बन्धी कुनै पनि कसुरको चाहिँ छानबिन गर्ने, त्यसको तहकिकत गरेर त्यसलाई कारवाही गर्ने अधिकार वैदेशिक रोजगार ऐन 2064 ले वैदेशिक रोजगार विभागलाई मात्रै दिएको छ।
व्यवसायीबाट ठगी भएको पाइएमा नेपाल सरकारको मातहतमा रहेको वैदेशिक रोजगार विभागलाई मात्रै छापा मार्ने अधिकार रहेको व्यवसायीहरूको दाबी छ। प्रहरीले भने उजुरीका आधारमा ठगी गर्ने म्यानपावरमा छापा मारेको दाबी गरेको छ। यद्यपि अब केही दिनमा नै सहमतिमा नै समस्याको समाधान हुने वैदेशिक रोजगार विभागको दाबी छ।
अब यसको बारेमा मन्त्रालयले व्यवसायीहरूसँग बसेर के हो भन्ने किसिमका कुराहरू छलफल गरिरहेको अवस्था छ। हेरौँ, अब निकास निस्कन्छ छिटै।
यसैगरी बन्द भइरहने हो भने समग्र रेमिट्यान्सको 24% हिस्सा ओगटिरहेको मुलुकको अर्थतन्त्रमा समेत यसको दीर्घकालीन असर देखिनेमा भने दुईमत छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि रुसको रोस्तोभ अन दोनमा विमान दुर्घटना, 62 जनाको मृत्यु। टर्कीको इस्तानबुलमा भएको आत्मघाती बम विस्फोटमा 5 जनाको ज्यान गयो। र सुनसरीमा सम्पन्न इटहरी गोल्ड कपको उपाधि काकडभिट्टा ट्रेनिङ सेन्टर क्लबलाई French club BRC Bhutan tie ब्रेकरमा पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरुङलाई सामुदायिक रूपमा सम्मान गरिएको छ। निरन्तरको 30 वर्ष सरकारी सेवापछि सहसचिवबाट सचिव पदमा बढुवा हुनुभएका गुरुङलाई काठमाडौँमा रहेका विभिन्न गुरुङ संघ संस्थाहरूले संयुक्त रूपमा सम्मान गरेका हुन्। एक रिपोर्ट।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका नवनियुक्त सचिव महेन्द्रमान गुरुङ सम्मानित हुनुभएको छ। स्याङ्जा जिल्लाको पञ्चमूल गाविस अन्तर्गत पर्ने नेपालकै पहिलो नमुना पर्यटन गाउँ सिरुबारी, माझकटरी, दरौँ र बेजाङ गाउँदेखि काठमाडौँ आई बसोबास गरिरहेका गुरुङ समुदायको संस्था सोपाल गुरुङ समाज काठमाडौँले सचिव गुरुङलाई शनिबार सम्मान गरेको हो। कार्यक्रममा सोपाल गुरुङ समाज काठमाडौँका अध्यक्ष विश्व गुरुङले सचिव महेन्द्रमान गुरुङलाई खादा तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो। सम्मान कार्यक्रममा कोने घोताने घोन्डे गुरुङ समाजका कार्यवाहक अध्यक्ष, तमु बौद्ध सेवा समितिका अध्यक्ष, मिलिजुली गुरुङ समाजका अध्यक्ष, सम्पूर्ण तमु समाजका अध्यक्ष, चार भन्ज्याङ तमु समाजका अध्यक्ष, नमो बुद्ध तमु समाजका अध्यक्ष, तमु गुरुङ कलाकार संघका अध्यक्षका साथै समाजका विभिन्न व्यक्तिहरूले सामूहिक रूपमा सचिव महेन्द्रमान गुरुङलाई सम्मान गर्नुभयो। संस्थागत र व्यक्तिगत दुवै रूपमा गरिएको सम्मान कार्यक्रममा गुरुङ समुदायको मौलिक परम्परा अनुसार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरुङलाई फेटा र खादा पहिराएर सम्मान गरिएको थियो।
यहाँहरूले दिने सुझाव निर्देशन मलाई जहिले पनि स्वीकार्य हुन्छ। त्यो बाटोमै मैले हिँड्यो। अहिले पनि मलाई लाग्छ मैले जति पनि कामहरू गरेको छु त्यो बाटो यहाँहरूले देखाएको बाटोमा लागेर म यहाँ आइपुगेको छु जस्तो मलाई लाग्छ। त्यस हिसाबबाट अब आगामी दिनमा पनि मलाई त्यो सुअवसर, मलाई त्यो के अरे यहाँहरूले सुझाउने बाटो सुझाउने त्यो लिने अवसर उपलब्ध गराइदिनु हुनेछ भन्ने मलाई विश्वास पनि छ।
सम्मान कार्यक्रममा सोपाल गुरुङ समाज काठमाडौँका अध्यक्ष विश्व गुरुङले स्वदेशी सरकारी सेवाको विशिष्ट तहमा पुग्न सफल सचिव महेन्द्रमान गुरुङलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना दिनुभयो।
सम्पूर्ण गुरुङ सङ्घ संस्थाहरू स्वदेश तथा विदेशमा बस्नुभएका हरेक गुरुङहरूलाई एउटा गर्वको विषय बनेको छ। सबै गुरुङहरूको शिर ठाडो भएको छ र सबैले खुसियाली मनाइराखेको अवस्था छ। म चाहन्छु हामीले पढ्न नसके तापनि, जागिर खान नसके तापनि हाम्रो पछिल्लो पुस्तालाई, हाम्रो नयाँ पिँढीलाई हामीले पढाउनु पर्छ र एउटा अफिसर लेभलमा जागिर खुवाउनु पर्छ, महेन्द्रमान गुरुङ जस्तो व्यक्तित्व बनाउनु पर्छ।
विक्रम सम्वत 2018 साल कार्तिक 21 गते पञ्चमूल गाविस वडा नम्बर 1 मा जन्मनुभएका गुरुङ 2044 सालदेखि सरकारी सेवामा प्रवेश गर्नुभएको हो। गुरुङले कोष तथा लेखा नियन्त्रक कार्यालय स्याङ्जाबाट सरकारी जागिर सुरु गर्नुभएको हो भने घरेलु विभागका महानिर्देशक, अर्थ मन्त्रालयको सहसचिव, वातावरण मन्त्रालयको सहसचिव हुँदै पूर्वाञ्चल विकास क्षेत्रको कायम मुकायम क्षेत्रीय प्रशासकको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। गत फागुन 17 गते साँझ बसेको मन्त्री परिषदको बैठकले महेन्द्रमान गुरुङलाई सहसचिव पदबाट सचिव पदमा बढुवा गरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पदस्थापन गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसको रोस्तोभ अन दोनमा फ्लाइ दुबईको विमान दुर्घटना हुँदा चालक दलका 6 जना सहित 62 जनाको मृत्यु भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईबाट रुसको दक्षिणी सहर रोस्तोभका लागि उडान भरेको 737-800 बोइङ दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा अधिकांश रुसी नागरिक छन्। रुसले 700 भन्दा बढी उद्धारकर्मी परिचालित गरेको थियो। टर्कीको प्रमुख पर्यटकीय सहर इस्तानबुलमा भएको आत्मघाती बम विस्फोटमा 5 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। इस्तानबुल स्थित सप्ताहन्तमा भिड हुने इस्तिकलाल सडकमा विस्फोट भएको हो। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले पनि लिएको छैन। यसअघि गत आइतबार राजधानी अङ्करामा कुर्दिस विद्रोहीले गरेको हमलामा 37 जनाको मृत्यु भएको थियो। पछिल्लो समय सरकारले चलाएको सैन्य कारबाहीको बदलामा कुर्दिस विद्रोहीले आक्रमण बढाएको सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। दशौं इटहरी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झापाको काकडभिट्टाले जितेको छ। इटहरीमा हिजो सम्पन्न फाइनल खेलमा फ्रेन्च क्लब बीआरसी भुटानलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै काकडभिट्टाले उपाधि उचालेको हो। निर्धारित समयमा गोलरहित बराबरी भएपछि टाई ब्रेकरमा बीआरसी भुटानलाई काकडभिट्टाले 3-2 गोल अन्तरले जितेको हो। टाई ब्रेकरमा काकडभिट्टाका गोलकिपर मनोज प्रधानले उत्कृष्ट बचाउ गर्दै टिमलाई जित दिलाएका थिए। खेलमा काकडभिट्टाका goalkeeper Manoj Pradhan man of the match घोषित भए। त्यस्तै सर्वाधिक गोलकर्ता भुटानका धीरज तामाङ घोषित भए। उपाधि जितेको काकडभिट्टाले नगद 1,11,111 रुपैयाँ सहित ट्रफी र मेडल हात पारेको छ। त्यस्तै उपविजेता बीआरसी भुटानले 55,555 नगद ट्रफी प्राप्त गरेको छ। विजयी तथा उपविजेता टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार वितरण गर्नुभएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको 5 दिने भ्रमणमा रहेका बेलायती राजकुमार ह्यारी भेटघाटमा व्यस्त। हिजो प्रधानमन्त्री ओलीसँग भेट, राष्ट्रपतिसँग आज भेटवार्ता। प्रतिपक्षी मात्र नभई सरकारप्रति सत्तापक्षीय दलहरू नै असन्तुष्ट, कालोबजारी अभाव र महँगी नियन्त्रण गर्न नसकेको आरोप खेप्दै। संघीय गठबन्धन नेपालबाट हिजो तराई र काठमाडौँमा विरोध प्रदर्शन, मागप्रति व्यवस्था गरे कडा आन्दोलन गर्ने चेतावनी। दैनिक 55 देखि 60 बुलेट ग्यास आयात भइरहेको आयल निगमको दाबी, बजारमा एलपी ग्यास अभाव भने उस्तै। र रुसको रोस्तोभ अन दोनमा विमान दुर्घटना, 62 जनाको मृत्यु। टर्कीको इस्तानबुलमा भएको आत्मघाती बम विस्फोटमा 5 जनाको ज्यान गयो।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।